Okay, so hey guys, welcome back to my new vlog है। स्वागत छ तपाईँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ देखिरहनु भएको छ मेरो निधारमा टिका छ र आजको मेरो यात्रा चाहिँ पूर्णागिरी माताको मन्दिरमा पूजा गर्न जाँदैछु र बुवा अनि त्यस पछाडि म अनि भान्जा, हाम्रो यात्रा चाहिँ पूर्णागिरीको मन्दिरसम्मको छ र हेरौँ अब हामी जाँदैछौँ ठ्याक्कै एक लाइन लगाएर। ओके, हामी ठ्याक्कै अहिले भरे मन्दिरको आसपासमा छौँ। सो हामी चाहिँ यहाँ अब एकछिन सामान लिन्छौँ, यहाँबाट प्रसाद लिन्छौँ। अनि यहाँ चाहिँ धर्मशाला देख्न सक्नुहुन्छ। धर्मशाला यहाँ चाहिँ आएर चाहिँ मजाले यो पैसाले तिरेर हो। ओके, यहाँ चाहिँ पैसा नतिरिकन हामी फ्री बस्न सक्छौँ। यदि तपाईँहरू यहाँ घुम्न आउनुभयो भने चाहिँ यहाँ पूर्णागिरी माताको दर्शन गर्न आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ मजाले ठाउँमा बस्न सक्नुहुनेछ। त्यसपछि त्यहाँ प्रसाद लिने ठाउँ छ, त्यसपछि हरेक ठाउँमा छ यो प्रसाद लिने ठाउँहरू तपाईँले लिन सक्नुहुनेछ। र हामी चाहिँ अब त्यहाँ प्रसाद दिएर अब चाहिँ हामी अगाडिपट्टि जानेछौँ। यो बाटो होइन त? ओके, यो बाटो चाहिँ हामी फेरि पूर्णागिरी माताको दर्शन गर्न जानेछौँ। बुवा र भान्जाले प्रसाद किनिरहनु भएको छ। ओके, सो हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। स्टार्टिङ पोइन्ट यहाँदेखि अब कति टाइम लाग्छ तपाईँहरूलाई म सबै देखाउनेछु। यतापट्टि देख्न सक्नुहुन्छ सबै मालाहरू, यताउति सामानहरू, बच्चाहरूले खेल्ने खेलौनाहरू, सबै सामानहरू पाउँदो रहेछ। अब चाहिँ हाम्रो यात्रा यहाँबाट स्टार्ट भयो। ओके, सो अहिले ठ्याक्कै घडीमा चाहिँ अहिले 8:15 भएको छ, 8:15 भएको छ। सो हामी कति बजे हाम्रो पूर्णागिरी माताको मन्दिरमा पुग्नेछौँ त्यो चाहिँ हामी ठ्याक्कै लिइसक्यौँ हामीले। हजुर, धन्यवाद। सो ठ्याक्कै म तपाईँहरूलाई भन्नेछु।
Moments later.
Okay, यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले ठ्याक्कै हामी हिँडेको 45 मिनट भइसकेको छ। आउनु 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 गइसक्नु अगाडि। 45 मिनट भइसकेको छ हामी हिँडेको। अबको लगभग 20 मिनटपछि हामी पुग्छौँ। भान्जा पुरै झन्डा, खै झन्डा देखाउनु। जय माता दी, जोर से बोलो जय। ओके ओके, सो यो हो पूर्णागिरी माताको मन्दिरमा जाने बाटो तपाईँहरूले देखिरहनु भएको छ। र आज म तपाईँहरूलाई पूर्णागिरी माताको मन्दिरको बारेमा केही जानकारीहरू भन्न गइरहेको छु। र पूर्णागिरी मन्दिर चम्पावत जिल्लाको टनकपुर भन्ने सहरमा पर्दछ। र पूर्णागिरी मन्दिर शारदा नदीको दायाँपट्टिको उँचो पहाडमा पर्दछ। र पूर्णागिरी माताको मन्दिर 3000 फिट माथिको उचाइमा रहेको छ। र पूर्णागिरी मन्दिरको स्थापना 1632 सालमा भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र पूर्णागिरी माताको तीर्थयात्राको लागि 3 महिनासम्म मेला लाग्दै गर्दछ र त्यो मेलामा इन्डियादेखि लिएर नेपालदेखि लिएर धेरै देशको मान्छेहरू पूर्णागिरी माताको तीर्थयात्राको लागि आउने गर्दछन्। र विशेष गरी पूर्णागिरी माताको तीर्थयात्रामा आफूले सोचेको र आफूले भाकल गरेको कुराहरू पुरा हुन्छ भन्ने भनाइ पनि रहेको छ। फर्स्ट टाइम हाम्रो पूर्णागिरी माताको दर्शनको लागि हाम्रो फर्स्ट टाइमको यात्रा रहेको छ। हाम्रो भान्जा चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ भने बुवा चाहिँ बिस्तारै हिँड्दै हुनुहुन्छ। बुवा थाक्नुभयो अलिकता। ओके, सो अब चाहिँ हामी एकछिनमा लगभग पुग्नेवाला छौँ। सो देखिरहनु भएको छ आज म पूर्णागिरी माताको मन्दिर म मेरो आफ्नो लागि मात्र होइन सबैको लागि राम्रो होस् भन्ने चाहन्छु। र पूर्णागिरी माताले सबैको रक्षा गरून्। र मेरो आफ्नो लागि त छँदैछ र मेरो J2 family, मेरो युट्युब च्यानल J2 फ्यामिलीको सबैजना मेम्बरहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैको इच्छा पुरा हुनेछ। तपाईँहरूले एकछिन हात टक्क जोडेर चाहिँ तपाईँहरूले मनमा लागेको कुराहरू तपाईँहरूले माग्न सक्नुहुनेछ। मैले यहाँ प्रे गरेको छु, प्रे गर्नेवाला छु। र गइसके पछाडि चाहिँ म सबैको लागि प्रे गर्नेवाला छु र तपाईँहरूले सबैले एकछिन हात जोडेर आँखा चिम्म गरेर तपाईँहरूले माग्न सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूको मनोइच्छा पुरा भयो भने तपाईँले फेरि पूर्णागिरी मातामा आएर चाहिँ तपाईँहरूले एकछिन दर्शन गरेर चाहिँ फर्किनुपर्ने हुन्छ। सो तपाईँहरूको लागि म एकदमै प्रे गर्नेछु, भित्री मनदेखि प्रे गर्नेछु। र अब केही समयपछि हामी पुग्नेवाला छौँ। ओके, हामी चाहिँ यो ठाउँमा पूजा गरेर अब चाहिँ हामी अगाडि जाँदैछौँ।
ओके, तपाईँले यहाँ देखिरहनु भएको छ, यो चाहिँ पूजा गर्ने ठाउँ पूर्णागिरी माताको मन्दिर मेन मन्दिर रहेको छ।
देख्न सक्नुहुन्छ यहाँको सिन्स बबाल देखिरहेको छ।
र यो ठाउँमा चाहिँ भिडियो गर्न नपाएको कारणले गर्दाखेरि चाहिँ केही क्लिपहरू मैले खिच्न पाएन।
यहाँको भ्युज, यहाँदेखि तलको भ्युज तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम डरलाग्दो देखिरहेको छ।
र यहाँ देखिरहनु भएको छ। अब चाहिँ हामी पूर्णागिरी माताको पूजा गरिसके पछाडि चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ।
यहाँ भान्जाको टाउकोमा जय माता दीको ट्याग बाँधिरहनु भएको छ।
फर्किने बेलामा चाहिँ हामीले जय माता दी लेखेको ट्याग हामीले टाउकोमा बाँधेर चाहिँ अब फर्किनुपर्ने हुन्छ।
जय माता दी भान्जा, जोर से बोलो।
र अलि अगाडि गइसके पछाडि चाहिँ त्यहाँनिर चाहिँ आफ्नो मनमा चाहेको कुरा जस माग्दाखेरि चाहिँ हामीले त्यहाँ देखिरहनु भएको छ, रातो ट्याग रातो कपडा टाइपको देखिरहनु भएको छ। त्यहाँ चाहिँ हामीले यो एक एकवटा आफूले मनमा चाहेको कुराहरू बाँध्नुपर्ने हुन्छ।
यो पूर्णागिरी माता मेरो सोचेको पुरा होस्, मेरो वैदेशिक यात्रा सफल पारिदिनु, मेरो घर परिवार सबको रक्षा गरिदिनु।
र सुरुमा चाहिँ भान्जाले भिडियो बनाउनु भयो र त्यसपछि मैले चाहेको कुराहरू मागिरहेको थिएँ र मैले देखिरहनु भएको छ त्यहाँ बाँधिरहेको छु। अनि त्यस पछाडि यो बाँधिसके पछाडि चाहिँ त्यसपछि भान्जाको पालो आउँछ र भान्जाको पालो आउँदाखेरि चाहिँ भान्जाले आफ्नो मनमा लागेको कुराहरू मागिरहनु भएको थियो। र पछि मैले सोद्धाखेरि चाहिँ भान्जाले मलाई बताउनु भएन, मागेको कुराहरू भन्नु हुँदैन भनेर चाहिँ भान्जाले मलाई बताउनु भएन। र त्यस पछाडि मैले भान्जाको भिडियो बनाइसके पछाडि चाहिँ अनि लास्टमा बल्ल बुवाको पालो आयो र बुवाले पनि देखिरहनु भएको छ, आफ्नो मनमा लागेको आफूले सोचेको कुराहरू मागिरहनु भएको छ। र यसरी ट्याग हामीले यहाँ आएर बाँधिसके पछाडि चाहिँ अब कुनै दिन आफूले चाहेको कुराहरू पुरा भएछ भने हामी फेरि फर्केर चाहिँ यो ठाउँमा आएर चाहिँ बाँधेको गाँठो हामीले फुकाल्नुपर्छ भन्ने भनाइरहेको छ।
र हाम्रो जे होस् पूर्णागिरी माताको पूजा गरिसके पछाडि चाहिँ हामी फर्किन लाग्यौँ र एक ठाउँमा हामीले टिका सिका लगाएर आशीर्वाद लिने काम भइरहेको थियो, तपाईँले देखिरहनु भएको छ। र सबै काम सकाइसके पछाडि चाहिँ गाउँघरको लागि चाहिँ प्रसाद लानु पर्यो भन्ने प्लानले चाहिँ बुवाले प्रसाद किनिरहनु भएको छ अगाडिपट्टि र पछाडिपट्टि हाम्रो भान्जा पनि प्रसाद हेरिरहनु भएको छ।
ओके, सो हामीले यहाँ प्रसाद किनेर चाहिँ अब फर्किन आँट्यौँ गाइज होइन।
र त्यस पछाडि चाहिँ हामी अलि अगाडि आयौँ। अलि अगाडि आइसके पछाडि चाहिँ भान्जाले भन्नुभयो, मामा मूर्तिहरू देखेँ, मूर्तिहरूसँग फोटो खिचाउनु, भगवान्को मूर्तिहरूसँग फोटो खिचाउनु भन्नुभयो। अनि त्यसपछि हामी सबै मिलेर चाहिँ यसो दुई तिनवटा फोटो खिच्यौँ र भान्जाले फोटो खिच्नुभयो। अनि हामीलाई अलिकता भोक लागिरहेको थियो, हामीले चाहिँ जेरी र दही नास्ताको रूपमा खायौँ। अनि
ओके, सो अब चाहिँ हामी भैरव मन्दिरमा जानेछौँ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ भैरव मन्दिर। सो अब चाहिँ हामी एकछिनभित्र गएर पूजा गर्नेछौँ। भित्रपट्टि यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ, दक्षिण राख्नु। यो चाहिँ भैरव मन्दिरको मूर्ति यहाँ देख्न सक्नुहुन्छ। भैरव बाबाजी हुनुहुन्छ यता। ओके, सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो भैरव मन्दिरमा पूजा गरेर हामी फर्किन आँट्यौँ। अब चाहिँ हामी घरतिर जानेछौँ। ओके, सो हामी चाहिँ भनौँ न जस हाम्रो काम चाहिँ एकदम सफल रह्यो। पूर्णागिरी माताले सबैको रक्षा गरून्।
Moments later.
हामी चाहिँ यहाँ शारदा नदी यानि कि टनकपुर पुलनिर हामी आइपुग्यौँ गाइज होइन। पूर्णागिरीको यात्रा एकदमै सफल रह्यो। अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ। पुलदेखि भएर चाहिँ हामी ब्रह्मदेव मन्दिर जानेछौँ अनि त्यहाँ दर्शन गरिसके पछाडि चाहिँ हामी घर जानेछौँ। सो आजको लागि चाहिँ यति नै। सो नेक्स्ट पार्ट चाहिँ ब्रह्मदेव मन्दिरको नेक्स्ट पार्ट रहनेछ। सो thanks for watching. भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुभयो। पूर्णागिरी माताले सबैको रक्षा गरून्। Bye bye guys, take care.